यस्तै मुद्दाहरू बायोडाटा बन्यो भने त प्रधानमन्त्री हुनु पाइन्छ रविजी। त्यो बुझ्दैन। दुर्गा प्रसादलाई त्यहाँ सुट गर्न आँटेको थियो, त्यो बिचरा भागे। आ बैल मुझे मार भनेर आफै गएको हुन् कि आ बैल मुझे मार भनेर उनी आफै गएका हुन्। अब यसमा त हामी के गर्न सक्छौँ? रवि लामिछाने टिना हिरो, त्यसका त कार्यकर्ता कस्तो हुन्छ, महा टिना हिरो हो कि हिरोहरू। त्यहाँ राजा ल्याउने भन्दा पनि यो सरकारको गलत रवैयाको विरुद्धमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने दृष्टिकोणले पनि त्यो आन्दोलन भएको थियो। 3 पटक वासिङ मेसिनमा धोएको जस्तो गरेर बोल्ने प्रवृत्तिको छन् रवि लामिछाने। मैले भनेको होइन नि, केपी बाले भनिसके। सँगसँग गरेर छोडिदिए हुन्थ्यो, फोटो अरूले खिचेको छैन होला, त्योबाट ले भइहाल्छ नि। त्यस्तो केटाकेटी बनाउ हुन्छ हेर्नुहोस् त। अल्लारे वकिल रहेछन्। तिमीहरूको पालामा चाहिँ के गर्छ सिस्टम? जे सिस्टम छ त्यही गर्छ नि प्रहरीले। 15 गते घुसपेट भयो जस्तो त्यहाँ पनि होला, त्यसबाट सचेत हुनुहोस्। भिरबाट लड्न आँटेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। तिमी आफै मुद्दा हाल्न गएको नि त, आ बैल मुझे मार भनेर आफै गएको हो नि त। नेपाल एउटा पार्टीको अध्यक्ष हो भने उसले भनेको कुरा सबैले पत्याइदिनु पर्ने फैसला होइन यो। पैसा नआए पनि थुनेको छ भाग्दैन भनेर कुन दिन त उठाउला सरकारले पनि हुनसक्छ। फेरि जे पनि हुनसक्छ। यहाँ राप्रपा त राजा उसको विधानमै लेखेको छ, उसले राजा ल्याउनुपर्छ। गाडी इटरी गयो भन्नेमा गाडीसँगै गएको भन्ने हुन्छ। दुर्गा प्रसादले गेम खेल्न सक्दैन, त्यसैले यो पनि त्यही बाटो गयो होला, त्यही बाटो कडाइ गर्न थाले। हेर्नुहोस्, अन्तिम इच्छा भनेको मर्नुभन्दा अगाडि भनेर भन्न पाइन्छ? पाइँदै पाइँदैन नि, सेन्स लाउनै पाइँदैन हो।
पाइँदैन। पक्राउ पर्नु अघि
पक्राउ पर्नु अघि तपाईँले के गर्नुपर्छ गर्नु भनेको हो नि त। तपाईँलाई पक्रेर लाँदैछौँ, तपाईँ लुगा फेर्नुपर्ने हो कि श्रीमतीलाई केही भन्नुपर्ने हो कि यसो त्यहाँ हिरासतमा बस्दाखेरि केही खाजा खान पैसा बोक्नुपर्ने हो कि, हेर्नुहोस् है, कसैलाई केही फोन गरेर भन्नुपर्ने हो कि, अथवा तपाईँले कसैलाई कार्यवाहक अध्यक्ष दिने हो कि, पक्राउ पर्दै हुन्छ, कार्यवाहक अध्यक्ष दिनु, त्यो मौका दिन खोजेर उसले तपाईँले केही छ गर्नुपर्ने भनेर सोधेको, त्यसलाई तिल्ला तार बनाएर एक ठुल्ठुलो बोलाउने हो कि, सबै कुरा गर्न उसले उसको सेन्स त हो।
त्यही वकिललाई पनि समयमा बोलाउने हो कि?
सबभन्दा पहिले सोध्ने डिएसपी साहबलाई म धन्यवाद दिन्छु, कम्ती त्यति सोधिदिनु भयो। तर त्यसलाई तपाईँले सोधेको कुरालाई नेगेटिभ सेन्समा लिए, किन प्रहरीले बोलेको सबै कुरा उनको सेन्स के हो त्यो बुझ्नु पऱ्यो क्या, त्यसको आशय के हो त्यो बुझ्नु पऱ्यो। त्यसो भए के भन्नुपर्छ त उसले भन्नु त? तपाईँ कार्यवाहक दिएर जानुहुन्छ कि भनेर भन्नुपर्छ त, भन्ने कुरा आएन। किन धेरै मैले अप्सन दिएँ तपाईँलाई, एक दर्जन विकल्पमध्ये कुन कुन गर्ने काम छ तपाईँले त्यसको लागि के गर्नुहुन्छ, तपाईँको इच्छा के छ, के के गर्ने इच्छा चाहिँ गरिहाल्नुहोस् भनेको, नत्र हिँड्नुहोस् भनेको। मलाई पनि पक्रेर घर लाँदैन है। म 46 सालको आन्दोलनमा म घरमा कसैको बिहामा, साथीको बिहामा गएको थिएँ, घरमा आएको 5 मिनटभित्र पुलिस गाडी आइपुग्यो, मलाई पक्रिन। हेर्नुहोस्, लाहानमा मेरो घर थियो, नेपाली काङ्ग्रेस पार्टी कार्यालय पनि त्यहीँ थियो, फेरि हेर्नुहोस् त्यतिखेर घरमै थियो त्यतिखेर है, त्यो पञ्चायतकालमा। अनि त्यसो भएपछि म घरमा आएँ, आउने बित्तिकै एकजना सिभिल पुलिस आएर तपाईँलाई सिडी साहबले बोलाएको छ भने, अनि मैले भने कि अब यो त सिभिल बाहिर गाडी छ, सिडीले बोलाएको छ, यो सिडीले बोलाएको हो कि होइन, अब मलाई पक्रेर लाने होला विद्यार्थी नेता। त्यसो भए मैले के पख्नुहोस् है भनेर त्यो लुगा लगाउने लुगाहरू बोकेर ब्यागमै
डाक्टर साहबको इच्छा त्यति बेला कपडा मिलाउने थियो।
उसले त इच्छा सोधेन, मैले पख्नुहोस् है भनेर त मिलाएर लिएर हिँडेँ। तर नेपालको कानुनमा मृत्युदण्ड पनि भएको भए अथवा नेपालको संविधानमा मृत्युदण्ड पनि भएको भए अनि अन्तिम इच्छा सोध्यो भनेर अब उसलाई तपाईँले तर्क दिन सक्नुहुन्थ्यो। यो त काइते तर्क हो क्या, उसले कुन सेन्समा भन्यो त्यो चाहिँ भन्नुपर्छ क्या
सामाजिक सञ्जालमा रोइलो गर्ने मात्रै काम हो यो।
हो। अब तपाईँले म के अरे त्यसले उसले त रोइलो त्यो सामाजिक सञ्जालको के त कुरौटीहरूको देश हो यो क्या। कुरौटीहरूको देशमा 3 पटक वासिङ मेसिनमा धोएको जस्तो गरेर बोल्ने प्रवृत्तिको छन् रवि लामिछाने। मैले भनेको होइन नि, केपी बाले भनिसके होइन, भन्नुहोस् त। त्यसो भएपछि मैले 3 पटक होइन यस्तै यस्तै कुरा गर्ने हो भने त त्यसलाई तार बनाएर प्रहरीलाई झन् एग्रेसिभ बनाउनु खोज्यो केन्द्रले। त्यो डिएसपीले पढेको त्यहाँ मान्छे पनि थिएन होला, त्यो जसले त्यहाँ प्रश्न गर्दैछ नि, अथवा त्यही के अरे उसले डिएसपीले जति पढेको छ, जति मिहिनेत जति मात्रै त्यो गरेको छैन। हेर तिमीहरू त लुटिलाई भुटी खाएको देखिहाल्यो, एउटा अमेरिकाबाट आएको भने त उतै पक्राउ पऱ्यो, ठुलो नेता मानेको अमेरिकाबाट आएको, विदेशबाट आएको,
ऊ त एयरपोर्टमै पक्राउ पर्छ।
एयरपोर्टमै पक्राउ पऱ्यो। अनि तिमीहरूभित्र कस्ता कस्ता मान्छे छन् र त्यो बौद्धिक गायक स्वर्णिम बागले पढ्न धेरै पढेको छ, तर त्यो त कति वर्षसम्म राष्ट्रिय योजना आएको उपाध्यक्ष भएर बस्यो त, के गर्दा लसरपाटमा सिनको भाँचेको छैन नि त। त्यसो भएपछि अवसर के अवसर नपाउने, पटक पटक अवसर पाएर मलको खाँदा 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 यति भएपछि अनि अन्तिममा गएर राजनीति गर्नुपर्छ भन्ने अफसोस खोजे क्या उनीहरूले।
अनि अवसर पाइन भन्छ नि यिनीहरू त। प्रधानमन्त्री पछिको दोस्रो पद लिएको छ
तिमी विज्ञ हो, विज्ञले राजनीति गर्नुपर्छ भन्ने छैन नि त। तिमीले त्यो आफ्नो विज्ञता अनुसार काम गरे भइहाल्छ। मलाई सांसदमा उठ्नै पर्ने, मन्त्री हुनै पर्ने यो फोबिया जुन छ नेपालमा, त्यो चाहिँ गलत हो। हेर्नुहोस्, तपाईँले के विचार गर्नुपर्छ भने हामी जहिले पनि हामीले के गर्नुपर्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पनि फेरि त्यो हेर्नुहोस्, बौद्धिक गायकलाई नदिएर पहिलेकैलाई त्यो के अरे कार्यवाहक, डिपीहरूलाई नै कार्यवाहक अध्यक्ष दिए तिनीहरूले।
उही डिपी अर्याल।
धन्य यसपालि चाहिँ छिटो दिएछन्, धन्यवाद, किन अब प्रक्रिया बुझ्न थालेछन्।
तर उनीहरूले चाँडा जुन निर्णय गरेछन्, रातभरि अनलाइनमा बैठक बसेर बिहान पख आज निर्णय गरेर जुन सार्वजनिक गरे, त्यसमा चाहिँ म मेहनत मान्छु फेरि त, किनभने उनीहरूको संस्थागत निर्णयहरू यसपालिको परिपक्व आएको छ। हामी आजको जुन सम्मेलन छ चितवनमा, त्यसलाई हामीहरू के अरे कार्यान्वयन सम्पन्न गर्ने भनेको छ, त्यसभित्र घुसपेट होला है, यहाँ 15 गते घुसपेट भयो जस्तो त्यहाँ पनि होला, त्यसबाट सचेत हुनुहोस् भनेर त्यो एकदम राम्रो कुराहरू गरेछन्।
सम्पन्न गर्ने नै भन्ने कुरा छ,
त्यस पछाडि आएर अदालतलाई सम्मान गर्ने, त्यस पछाडि आज त शनिबार भयो, भोलि आइतबार बिदा हो, पर्सि सायद यिनीहरूको त्यो निर्णय अनुसार के देखिन्छ भने हामी त्योभन्दा माथिल्लो निकायको न्यायालयमा गएर सर्वोच्च तयार पाउँछन् जानलाई, त्यो अधिकार छ, त्यो अधिकार अन्तर्गत उनीहरू सर्वोच्चमा जान्छन्।
सर्वोच्च जाने तयारीमा हुन सक्छन्।
तर सर्वोच्चमा गएर हामीले यसो गरेर भन्न सक्लान्, अब त्यो अदालतले के गर्छ हामीले त भन्नु मात्र छैन। तत्कालको लागि चाहिँ उनले दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले मुद्दा आफै हाल्न गएका हुन्। आ बैल मुझे मार भनेर आफै गएको हुन् कि आ बैल मुझे मार भनेर उनी आफै गएका हुन्। अब यसमा त हामी के गर्न सक्छौँ? त्यो भिरबाट लड्न आँटेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। त्यत्रो राम्रो कुरा गर्न थाल्यो भनेर हामीले भन्नेकै हो। अनि ओजे बनेर टिना हिरो भएर किन मुद्दा हाल्न जानु परेको थियो?
अब अहिले आएर यति बेला डाक्टर साहब कतिपयले के पनि भन्ने खालका प्रश्नहरू उठाइरहेका छन् भने रवि नबोल्दासम्म ठिक थियो, रवि बोले सरकारको आलोचना नै गर्ने भए, आखिरीमा सरकारलाई नै खेद्ने भए, यति बेला राजावादीबाट खेदिएको सरकार अब माओवादीबाट स्वाभाविक रूपमै खेदिने भयो, रासोपाले पनि खेद्नका लागि खेद्ने प्रयास गर्दै थियो, त्यसपछि रविलाई लगेर थुनिदिए।
त्यो फेरि तपाईँ गलत कुरा हो फेरि, किनभनेदेखि अदालतले गरे शुक्रबार निर्णय त उसले के गर्छ, प्रहरीले के गर्छ, सरकारले के गर्छ?
होइन, यहाँ त आरोप लाउन परेपछि त अदालतमा पनि काङ्ग्रेस एमालेको हस्तक्षेप भन्ने हो नि त।
सरकारले त अनि त्यो त अब तपाईँले त्यो अनि त्यो थाहा त काङ्ग्रेस एमालेको हस्तक्षेप भने तिमी किनको मुद्दा हाल्न गयो त? तिमी आफै मुद्दा हाल्न गएको नि त, आ बैल मुझे मार भनेर आफै गएको हो नि त। त्यसले गर्दा त्यो यसमा तपाईँले अदालतको आफ्नो प्रक्रिया छ। एउटा यहाँ गाडी दुर्घटना के अरे गाडीले म चढेर आएको गाडीले एउटा बाइकमा हान्यो भनेर त्यो ड्राइभर थुनिरहेको छ एबी न्युज टेलिभिजनको, हेर्नुहोस्। जबकि त्यो गाडीले हानेको होइन, किन म चढेर आएको छु मलाई थाहै छैन, म आउने बेलामा हान्यो भन्छन्, हेर्नु है, कुनै सिम्टम छैन तर हान्यो भन्ने भन्छन्, हेर्नुहोस्। अब त्यहाँनिर अदालतमा गयो के अरे तपाईँ गएर पनि बयान दिनुपर्छ भन्ने कुरा आयो त्यहाँनिर। अनि अदालतमा मैले भने चिठी लिन आउनुपर्छ सिटी प्रहरीकोमा भने, मैले भने तपाईँ अदालतमा चिठी पुर्याइदिनु, म अदालत जान्छु भने, हामी पुर्याइदिन्छु, 11 बजी जानु अदालत भने। अदालतमा 11 बजीतिर गएँ, हेर्नुहोस् यहाँ ललितपुर जिल्ला अदालतमा, त्यहाँ सोध्छु यताउता गर्छु त कहाँ तपाईँ त सरकारी वकिल कार्यालयमा जानुपर्छ भने, सरकारी वकिल कार्यालय फेरि प्रहरीमा जानुपर्छ नि, प्रहरी त आफै जानुपर्छ चिठी लिन अरे हेर्ने। अनि प्रहरीकोमा गएको
बयान दिन गएको व्यक्ति घुमेको घुमै छ।
घुमे घुमे, अनि प्रहरीकोमा जानुपर्छ, सातदाबाट प्रहरी चौकीमा अब त्यहाँ गएको, अब पख्नुहोस् न चिठी लेखिदिनुहोस् न म छिटो जान्छु भनेको होइन, एकैचोटि सबैको लेख्छु भनेर बसिदिएको छ फेरि हेर्नुहोस्। अब त्यो सबैजना आउँछ कि आउँदैन ठेगान छैन, अनि मेरो दिनभरि जाने भयो नि त, म त एकछिनमा भइहाल्छ भनेर 2:30 बजीको टिकट लिएको थिएँ भने फेरि लान जाने, मेरो जनकपुर जाने, अब मेरो प्लेन छुट्ने भयो त्यसो भए त भने एकछिनमा त हुँदै हुँदो रहेछ। अनि त्यसपछि म आज चाहिँ मैले भ्याइनँ भनेर एउटा त्यो एप्लिकेसन दिनुहोस् भने त्यहाँ प्रहरीले एउटा एप्लिकेसन दिएँ गएँ, त्यसबाट अहिलेसम्म खोजेको छैन, फेरि 2 महिना भइसक्यो खोजेको छैन फेरि हेर्नुहोस्। अब कुन दिन अब त्यो पेसी आउँछ अनि हतपत फेरि खोज्छन् होला फेरि हेर्नुहोस्। अनि म यो के देखेँ भनेदेखि लिखित रूपमा उनीहरूले सम्मान गरेका छन्, मौखिक पनि सम्मान गर भन्छु म त, फेरि व्यवहारमा पनि सम्मान देखाऊ, खालि लेखेर झार टार्ने होइन, व्यवहारमा सम्मान देखाऊ। अदालतमाथि अम्लो ठडायो भनेदेखि तिमीहरूलाई मैले तिमीहरूले दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले मैले भन्दैछु, तिमीहरू आफै न्यु खोज्न गएको नि त्यहाँ अदालतमा त, आखिर बाहिर बसेर त के थियो र त? त्यसले गर्दा अदालतको कमजोरी छैन। अदालत त बकाइदे 5वटा आधार, एउटा मात्रै होइन, एउटाले भएपछि यसो गरेर सक्दैन थियो, 5वटा भनेपछि झ्याप्पबाट भुक्का हान्न सक्यो के, 5वटा त
यो थाहा छैन भन्ने प्रश्नमा पनि अदालतले तपाईँलाई पैसा लिएको थाहा भएन, तपाईँकै खातामा आयो, पैसा तिर्दाखेरि कसरी थाहा पाउनु भएन भनेर सोधियो।
चेकमा साइन गरेको छ, फेरि त्यही त भनेको, त्यही त भयो त्यो मैले
पैसा तिरेको चाहिँ थाहा नपाउने हुन्छ, लिएको त थाहा पाउनु भएन भन्नुभयो, तर तिरेको
त्यही त उसले नटवरलाल जस्तो गरेर बोले झुटे, उसले दिएको तर्कहरूलाई अदालतले पत्याएन, न्यायमूर्तिले पत्याउनु भएन, सकिने कुरा, डकुमेन्ट पनि पत्याएको छैन फेरि त्यहाँनिर। अब उसले के गृहमन्त्री हो भन्दैमा, एउटा पार्टीको अध्यक्ष हो भन्दैमा उसले भनेको कुरा सबैले पत्याइदिनु पर्ने, पत्याउनु मिलेन।
भएन। त्यो त
मैले कति विरोध गरेँ त्यतिखेर, मलाई कति मैले सुरुमा हेर्नुहोस् फेरि कस्तो हुँदो रहेछ भनेदेखि पहिलोपटक गृहमन्त्री भए, मलाई एकजना साथी सोध्न आउनुभएको थियो, मैले उनको गृहमन्त्री पद 1 महिनामा चैट हुन्छ भन्दै थिएँ, 32 दिनमै चैट भयो हेर्नुहोस्, ठ्याक्कै पुग्यो।
32 दिन।
उनी हिरासतमा बस्छन् तर जेल चाहिँ जानु पर्दैन भनेर भने, मैले हिरासतमा बसिरहेको थिएँ, गएको थिएँ, ठ्याक्कै त्यही भयो। त्यस पछाडि यिनले जब मुद्दा हाल्न गए, आ बैल मुझे मार भने जस्तो यिनले अब यो चाहिँ खतरा भयो, यो चाहिँ यिनले गर्नु हुँदैन थियो, कुन चाहिँले सिकायो, डेढ अकेले वकिलले, त्यो वकिलले गर्दा यिनी फस्ने भयो, वकिललाई त कमाइ हुन्छ भन्ने खालको मान्छेले व्यङ्ग्य गरिरहेछन् मान्छेले हेर्नुहोस्। म त्यो पनि भन्दिनँ किन वकिलहरूको पेसा हो, पेसाको हामीले सम्मान गर्नुपर्छ होइन। तर अब त्यसमा तपाईँले हेर्नु भने के देखिन्छ भने नेपालको राजनीतिमा जे पनि हुन्छ, मुद्दाको नौसिङ हुन्छ भन्छ, नेपालको कानुन दैवले जानु पनि भन्छ
तर रविको यति भएपछि त रविको मुद्दा त फास्ट ट्र्याकमा गयो जस्तो देखिएन डाक्टर साहब।
होइन।
अब जस्तो उनीहरू सर्वोच्च जान्छन्, अब फर्दर कानुनी प्रक्रिया त उच्चले गरेपछि सर्वोच्च जाने होला,
त्यही त फेरि त्यो फेरि कानुनी प्रक्रिया हजुरले बुझ्नु भएन के कुरा छ भन्ने कुरा भन्दाखेरि त्यो त अस्तिको पनि थुनछेक बहस मात्रै हो। यो पनि थुनेरै मुद्दा चलाउने कि नथुनिकन चलाउने भन्दा मलाई चाहिँ थुनेर त चलाएको थिएन, धरौटी राखेर चलाउने भनेपछि धरौटी पनि नराख भनेर यो गएको क्या मुद्दामा फैसला होइन यो। यो चाहिँ धरौटी पनि नराखिकन मैले चाहिँ मुद्दा लड्न पाउनुपर्छ भनेको हो के उसले भनेका थिए।
यो त आदेश न हो।
धरौटी नराखेर होइन, तिमीलाई थुनेरै गर्नुपर्ने छ निर्णय गर्दै गयो अहिले भनेपछि अहिले मुद्दा फैसला जिल्ला अदालतमा भएकै छैन। उसले त सर्वोच्चमा जाने भनेको उनीहरू त भनेको यसको अन्तिम किनारा लाउन जाने होइन, थुनेर गर्ने कि बाहिर बसेर गर्ने भन्ने कुरामा उनीहरू अदालत जान पाउँछ सर्वोच्चमा। तर त्यो सर्वोच्चले हस्तक्षेप गरेर मुद्दा छिटो फैसला गर भन्नु पर्छ, किन मुद्दा त उहाँ छ। अदालतले जिल्ला अदालतको मुद्दा फैसला भएकै छैन। त्यहाँ त के छ भने प्रमाणहरू जुटाउँदैछ। त्यहाँ अझै एउटा कुरा थाहा छ तपाईँलाई, त्यहाँ के भनेको छ भनेदेखि एउटा 5वटा बुँदामध्ये सबै बुँदामा एउटा नयाँ ट्विस्ट बुँदा त्यहाँ छ। त्यहाँ बुँदा के भनेको छ भने लेखाका केही कर्मचारीहरूको अझै बयान लिन पुरा भइसकेको रहेछ, त्यो बाँकी नै रहेछ अझै। अन्त कोही मान्छे कतै भागेको होलान् केही होलान् होइन, लेखाका केही कर्मचारीहरू जसले लेखाको प्रणाली पुरा गर्छन् तिनीहरूले को अझै बयान हुन बाँकी रहेकोले पनि रविलाई भित्रै थुन्नुपर्छ भनेर। किन मैले तपाईँलाई तर्क दिएको थिएँ, कुन अवस्थामा भित्र थुन्ने त भन्दाखेरि एउटा कोही मान्छे भाग्ने अवस्था आयो भने अनि थुन्छन्, उनी भाग्दैनन् भन्ने भयो, त्यो थुनेनन् भन्ने मैले भनेको थिएँ नि। अर्को थियो उनी बाहिर निक्लिँदाखेरि कसैलाई प्रभाव पार्न सक्छन्, प्रमाण
मुद्दामा प्रभाव पर्ने अवस्था या व्यक्तिलाई प्रभाव पर्ने अवस्था,
पर अवस्था भयो भने उनलाई थुन्नुपर्ने हुन्छ। त्यो पनि छैन, सबै डकुमेन्ट ल्याइसकेको छ, अब त के चाहियो र भनेको थिएँ मैले, हेर्नुहोस् होइन। तर त्यहाँ त फेरि यो अहिलेको दुईवटा न्यायमूर्तिहरूले त न्यायमूर्ति जुन एकजना महिला पनि हुँदो रहेछ कस्तो होइन, उहाँहरूले के गर्नुभयो भने खोज्नु भएछ, कति अध्ययन गर्नुभएछ, अध्ययनशील उहाँहरू। त्यहाँ त्यो लेखाको कर्मचारीहरूको त अझै त्यहाँ बयान गर्न बकपत्र गराउनु बाँकी रहेछ। अनि त्यो बकपत्र गराउनु बाँकी रहेकै अवस्थामा चाहिँ छोड्नु हुँदैन भन्ने तर्क त्यो पनि राखिदिनु भनेदेखि गजबको तर्कहरू निकाल्नुपर्छ। उनीहरूको 5वटा तर्कलाई काट्न सक्ने मसँग त कुनै हतियार छैन। अब रविले
जो अहिले दिएका अदालतले दिएका आधारहरू तत्कालीन अवस्थामा ठिक छ,
हो एकदम जे हो त्यो लास्ट एउटा त झन् मलाई अझ मानव कहिलेकाहीँ के हुन्छ भने न्यायिक मनले पनि निर्णय गर्नुपर्छ भन्छन् क्या अदालतले कहिलेकाहीँ हुन्छ। उनीहरूले के भन्छ भने धेरै जनसङ्ख्या धेरै मानिसहरू पैसा त्यहाँ डुबेर उनीहरू संवेदनशील अवस्थामा छन्, उनीहरूको प्रति पनि न्याय गर्नु, उनीहरूको संवेदनशीलतालाई पनि विचार गरेर पनि उनलाई थुनामै राख्नुपर्छ। कम्ती पैसा नआए पनि सन्तुष्ट त हुन्छ उनीहरूलाई, पैसा नआए पनि थुनेको छ भाग्दैन भनेर कुन दिन त उठाउला सरकारले भने सन्तुष्ट त भयो नि छ भने सरकार भने देखिन्छ भनेर अदालतले त्यो निर्णय गरिदिएकोले मैले अदालतलाई यसमा धेरै धेरै धन्यवाद दिन्छु।
प्रक्रियामा त छ सरकार भन्ने त भयो,
तर यतिमै आत्तिनु पर्नेवाला छैन, किनभने यस्ता मुद्दा त सर्वोच्चमा 3-4 छन्। केपी प्रचण्डमाथि, केपी ओलीमाथि त अर्को एउटा मुद्दा अदालतको मानहानि भने के के मुद्दाहरू छ, अनि उनीहरू पटक पटक प्रधानमन्त्री भइरहेछन् भने यस्तै मुद्दाहरू बायोडाटा बन्यो भने त प्रधानमन्त्री हुनु पाइन्छ रविजी, बायोडाटा तयार भइरहेछ तपाईँको त, किन सबै जो जो प्रधानमन्त्री भएका छन् यस्ता धेरै मुद्दा खेपिरहेछन्।
बायोडाटा तयार हुँदैछ।
त्यसैले मलाई प्रधानमन्त्री केपी ओलीजीले एकपल्ट भाषण गर्दा भन्नुभएको मैले याद गर्छु, त्यत्रो बुढा मान्छे बा भन्छौँ हामीहरू, उहाँले के भन्नुहुन्छ भने दिनमा कति घन्टा त त्यो पुच्छ्रे साइन गर्दा अदालतमा कतिले मुद्दा हालेको छ नि त्यो सबै त्यहाँ दिनु पऱ्यो, मान्छे त अर्को जान्छ उपस्थित हुन, तर साइन त गरिदिनु पऱ्यो नि त। अनि त्यो पुच्छ्रे साइन गर्दै 3-4 घन्टा दिनमा चाहिँ त्यसमै दिनुपर्छ टाइम भन्थ्यो कि बुढाले। अनि यस्तो स्थिति छ यहाँ के खिसिक्क मुद्दा हालिदिन्छन्, अनि खिसिक्क मुद्दा हालिदिन्छन्, भएर गर्दा गर्दा कानुन पनि मान्नै पऱ्यो, किन कार्यपालिका व्यवस्थापिका न्यायपालिका फरक फरक स्वतन्त्र निकायहरू नेपालमा। अब यो अवस्थामा अब यहाँ त केपी ओली पनि छैन नि, यसमा कसैलाई पनि दोष दिनु मिल्दैन क्या यसमा त, अदालतले गरेको निर्णय हो, अदालत फेरि उनी आफै गएका हुन्, त्यसले गर्दाखेरि यसमा दोष दिन मिल्छ भनेदेखि उनका वकिलको, उनको सल्लाहकारहरूको अथवा उनी आफैको दोषी हुन् यसमा चाहिँ, किनभने किन जानु पर्यो त्यहाँनिर, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले।
डाक्टर साहब, यो त भयो रवि लामिछानेको प्रसङ्ग। रवि लामिछानेको चर्चा गरिरहँदा अर्को एउटा प्रसङ्गको चर्चा गर्नै पर्छ, राजावादी आन्दोलन। रवि लामिछानेले पनि गेट रेडी फर रेभुलेसन भनेको रेभुलेसन यहाँनिर गएर भयो। अब राजावादी आन्दोलन अर्को रेभुलेसन गर्ने भनेर हिँडेका व्यक्ति दुर्गा प्रसाई फरार छन्। राप्रपालाई पछुतो छ यति बेला। राजावादी आन्दोलनमा पनि कसैलाई पनि समर्थन गर्ने गर्न नहुँदो रहेछ, बरु आफ्नै तालले हिँड्न ठिक भनेर त राप्रपाले भनिसक्यो। अब यो राजावादी आन्दोलन कहाँ जाला? भाउ त यो राजसभाका कार्यकर्ताहरू पनि देखिएर या नदेखिएर फेरि राजावादीहरूलाई सघाउनेतिर लाग्ने पो हुन् कि भन्ने खालको एक खालको
अनि सुन्नु, व्यक्तिगत कुनै मान्छेलाई कता जान्छन् भन्ने ठेकान हुँदैन, किनभने धेरै मान्छेहरू पार्टी चेन्ज गरिरहेको हुन्छ नि त, त्यो त संवैधानिक अधिकार हो, जान चेन्ज हुनुपर्छ, व्यक्तिगत स्वतन्त्रमा हामी आएको। तर के छ तपाईँले, मैले के देखेको छु भनेदेखि नेपालमा आन्दोलन विभिन्न तरेलीको छ क्या, विभिन्न प्रकारका आन्दोलनहरू छ। मधेस केन्द्रित दलहरू हिजो भर्खर एउटा मोर्चा बनाएर गए, उनीहरू राजा ल्याउन मोर्चा बनाएको होइन
कहिले मिल्दैनन् मधेसी दलहरू भनेको यति बेला आएर मिले,
भन्थे, मिले। उनीहरूले संहिता बचाउनको लागि उनीहरू लागेका हुन्। संहिता बचाउनु मात्रै पनि होइन, संविधान संशोधन गर्न आँट्यो भने हाम्रो मान्छेलाई हाम्रो पनि माग पुरा गर। जुन बेला हामीले संविधान बहिष्कार गरेको थियौँ त्यतिखेर हामी जे जे माग सम्बन्धमा त्यो कुरालाई उठाउन पनि हामी एक दिका हुनुपर्छ भनेर गरे। तेस्रो कुरा त के छ भने तपाईँले हेर्नुभयो भने मधेसमा धार्मिक आन्दोलन जुन भइरहेको छ त्यसलाई काउन्टर दिन पनि त्यहाँनिर के गर्नु पर्यो भनेदेखि हिन्दू धर्मको पक्षमा चाहिँ हिन्दू राष्ट्र चाहिँ जाने, त्यसो हिन्दू राष्ट्रको माग माग्ने तर राजाको माग नमागिकन एउटा अर्को आन्दोलन गर्ने, जसले गर्दा भारतलाई सहयोग होस्। त्यस पछाडि अर्को के छ भने भारतले राष्ट्र सरकार बनाउन खोज्यो भनेदेखि अहिले त्यो भ्याउदोको धार्मिक पुगेको छैन, तिमीहरू मधेसी कहाँ हुन्छ प्रधानमन्त्री भन्यो भने अब यो 5-6 वटा पार्टीको मिलाएर जोड्दाखेरि त लगभग लगभग माओवादीसँग त पुग्यो नि सङ्ख्या, माओवादीको बराबर त पुग्छ, म्याजिकल नम्बर पुग्ने भयो।
म्याजिकल नम्बर त पुग्ने भयो,
अनि त्यसो भारतले ल मधेसीलाई नै प्रधानमन्त्री दिएर एउटा राष्ट्र सरकार बनाउनु त भन्न पनि सक्ने भए। यी विभिन्न कारणहरूले
होइन भने दुई चारवटा मन्त्रालय भने राम्रा राम्रा पर्ने भयो।
पाउने भयो। त्यो यो भएले के देख्छ भने यी सबै कारणहरूले अथवा उनीहरू संहितालाई बचाउनको लागि उनीहरूले यो सङ्गठित भए भन्दाखेरि यसमा फरक परेन है। अब यो मधेसमा तपाईँले अर्को फेरि तपाईँले अझ झन् काल लाग्दो कुरा चाहिँ के भन्छ, डरलाग्दो कुरा चाहिँ आरके यादवले लेखेको किताबमा जुन सन् 2015सम्म तराईलाई इन्डियामा गाभ्ने भनेको थियो, त्यसलाई पहिले 15 लेखेको थियो।
25 सम्ममा
तपाईँले पुरानो किताब तपाईँ त म त्यही भन्छु त, 15 अङ्ग्रेजीमा 15मा थियो लेखेको।
15बाट 25 भयो,
मैले त्यो किताबको फोटोकपी मसँग छ, हेर्नुहोस्। म काठमाडौँ इन्डिया जाँदाखेरि मैले त्यो किताब पढेको थिएँ, मैले मधेस आन्दोलनमा विद्यावारिधि गरेको, हेर्नुहोस् पिएचडी गरेको। त्यो अहिले आउँदा अङ्ग्रेजी नेपाली उल्था गर्दा 15लाई 25 उल्था गर्दा 15लाई 25 बनाउँछन्, त्यो त के भने नियोजित ढङ्गले बनाएर उनीहरूको डेट सरेछ भने यो 25 अहिले हो।
त्यो त मिलेन
अब यो 25को बेलामा मधेसमा ठुलो आन्दोलन, त्यतिखेर जसरी मधेस आन्दोलन 62-63 भएको थियो, 14को बेलामा भएको हो नि त, 13-14को बेलामा भएको हो, त्यो 13-14कै बेलाको जस्तै अहिले फेरि अब आन्दोलन गरेर 25मा जुन उसको टार्गेट छ इन्डियाको त्यसलाई पुरा गरिदिनु पनि यसले एउटा टास्क पुरा गर्छ, त्यो पनि हुनसक्छ। फेरि हेर्नु जे पनि हुनसक्छ यहाँ। तर सीके राउत छन्, मोहन ठाकुर छन्, रेशम चौधरी छन्, यी सबैको कुराहरू हेर्दाखेरि मैले के देख्छु भने यिनीहरू जनजातिहरूसँग मिसेर आन्दोलन गर्दैछन्। राजेन्द्र महतोले हेर्नुहोस् होइन, होइन छ नि त, त्यो सबै गरिसकेपछि के छ भने आफूलाई राष्ट्रिय पार्टी बनाइरहेछन्।
एकदमै।
त्यसले गर्दा उसले अब त तराईलाई यताउता गर्ने कुरा भन्दा पनि तराईलाई जनसङ्ख्याको आधारमा नेपालमै जोडेर नेपालकै शासक बन्नलाई उनीहरूलाई पाउँछन्, अधिकार छ कि नागरिकता छ, सबैको छ। त्यसो गर्दाखेरि त्यो पनि एउटा उसको हुनसक्छ। कति अर्काको दलिनमा गएर मलाई यो मन्त्री दिए भन्ने, आफै मन्त्री बाँड्ने ठाउँमा पुग्नुपर्छ भन्ने भएर पनि यो एकीकरण भएकोले त्यसैले यी सबै कुराहरूमा पछि विश्लेषण एउटा भिन्दै गरौँला। तर तपाईँलाई मैले यो किन इक्जाम्पल दिएको छ भने एउटा आन्दोलन त्यसरी भइरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो आन्दोलन आजदेखि गर्दैछ।
दृष्टान्त
उसले भनेको के थियो भने राजा आउने नआउने कुरा होइन, तर त्यो आन्दोलन जुन 15 गतेको आन्दोलन थियो त्यहाँ राजा ल्याउने भन्दा पनि यो सरकारको गलत रवैयाको विरुद्धमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने दृष्टिकोणले पनि त्यो आन्दोलन भएको थियो। त्यहाँ मान्छे त गएको थियो नि हो। त्यस्तालाई सरक्क जसरी तपाईँलाई हाँसले के गर्छ, दुधको दुध पानीको पानी बनाइदिन्छ अरे क्या, अर्को दुध र पानी मिसिएको छ त्यहाँ। एउटा के छ भने त्यहाँको आन्दोलनमा 15 गतेको आन्दोलनमा दुध र पानी मिसिएको रहेछ। दुध र पानी मिसिएको भनेको त को छन्? दुर्गा प्रसाईहरू, लघुवित्त पीडित, मिटर ब्याजी पीडित, ब्याङ्क पीडित, सहकारी पीडितहरूको लाई राजा मार्फत ल्याउन सकिन्छ कि 20 लाख मिना गर्न सकिन्छ भनेर लु नि त राजाको मुद्दा पनि सँगसँगै लिएर जाउँ भनेका, हिन्दू राष्ट्रको मुद्दा पनि सँगसँगै लिएर जाउँ भनेर उनी अगाडि आएका थिए। उनको भित्री इच्छा चाहिँ के थियो भनेदेखि त्यो पीडितहरूको सुकेका ओठहरू रसाओस् भन्ने थियो। तर राप्रपालाई त्यो त छैन। राप्रपा त राजा उसको विधानमै लेखेको छ, उसले राजा ल्याउनुपर्छ, राजा ल्याएपछि सबै म्याजिक नम्बरहरू सबै फु गर्छ नि, विष्णु भगवान् हुन्छ नि पहिले फु गर्छ,
त्यो राजदण्ड जुन छ त्यो चलाइदिएपछि सबै समाधान।
सबै ठिक हुन्छ भन्ने उसको त्यो कन्जर्भेटिभ दिमाग भएकोले अनि त्यो के नवराज सुवेदी भन्नेलाई मानिदियो। जुन दिन नवराज सुवेदी आए पञ्चायत ल्याउनलाई राजा सपोर्ट गरेको होइन नि त भनेर म के गरेँ त यो हुन्छ नि दसैँ आयो हेर्नुहोस् है, खाउँला पिउँला कहाँबाट ल्याउँला, नवराज सुवेदी यस मान्छेलाई चोरी ल्याउँला भनेपछि म चाहिँ हट्ट पापी छुट्टै बसला भनेर त बसेको। हेर्नुहोस् है तपाईँ क्लियर कुरा होइन। मैले 76 सालमै राज संस्था फर्किन सक्ने 101 कारण भनेर लेखेको थिएँ। त त्यसले चाहिँ के भने अहिलेको गणतन्त्रवादीहरू गनाए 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 भनेर त त्यसको विकल्पमा राज संस्थालाई ल्याएर द्वन्द्व व्यवस्थापन गर्न भनेको त्यो एङ्गलबाट भनेको हो नि त। तर यहाँ राजा ल्याएर पञ्चायत ल्याउने भन्ने दृष्टिकोण त परम्परागत दृष्टिकोण बोकेका रहेछन् राजपरिवारले भनेर देखियो यहाँनिर। अब यो भइसकेपछि के देखियो भनेदेखि हिन्दू राष्ट्र चाहिँ पाकिस्तानमा आउला। अहिले तपाईँले सोध्नु होला मलाई केपी ओली र उसले के कुरा गर्ने, म तपाईँलाई क्लियर भनिदिन्छु के छ नेपालको स्थिति भनेर। त अब त्यो आन्दोलन भनेपछि अब तपाईँलाई मैले के भने मधेस सुन्नुहोस्, अहिले मेरो सकाउनु दिनुहोस्।
म यसैमा सँगै जोडेर जस्तो भारतको समर्थन छ भन्ने जुन हल्ला छ नि,
जस्तै मधेसवादीले गर्ने आन्दोलन, मधेस केन्द्रले गर्ने आन्दोलनको एउटा सोच, रविको सोचको मैले भनिदिइहालेँ, त्यो हाँसले छुट्टाएको उसले पनि छुट्याउनु खोजिरहेको छ नि, त्यो राजा माग्नेहरूभन्दा फरक ढङ्गले हामी जाउँ भनेर उसले गरेको छ नि, त्यो ठिक छ। त्यस्तै गरी यहाँ धेरै आन्दोलनकारीहरू छन् काठमाडौँमा। कसैले भन्छन् होइन हृदयेन्द्र राजा बनाउनुपर्छ भन्दैछन् नि त, कसैले होइन त्यो अर्को छोरीको छोरी के नातिनी छन् नि त, तिनीहरूलाई बनाउनुपर्छ भनेर पनि गइरहेछ नि। त्यहाँ विभिन्न एङ्गलका मान्छेहरू छन् नि त। तपाईँले देखिहाल्नुभयो राप्रपा पनि दुई धारमा रहेछ। राप्रपाको नजिकका मान्छेहरूले दुर्गा प्रसाईलाई गाली गरेर देखेपछि दुर्गा प्रसाई थिएन त्यति जुलुस भयो, त्यो बुझ्दैन। दुर्गा प्रसाईलाई त्यहाँ सुट गर्न आँटेको थियो, त्यो बिचरा भागे। बीपी कोइराला भाग्नुहुन्छ विराटनगर, मलाई पुलिसले पक्रिन्छ भनेर भागेर उनी जोगबनी जानुहुन्छ बीपी कोइराला। दुर्गा प्रसाई भागेर निर्मल निवास पसे कि है, अर्को कुनै धार्मिक उसहरूमा भित्र बसे कि, गाडी इटरी गयो भन्नेमा गाडीसँगै गएको भन्ने हुन्छ। त्यो एमालेको सचिव जो थियो नि, जो अहिले जेलमा छन् भुटानी शरणार्थी केसमा, के नाम अरे उनको, टोपबहादुर।
टोपबहादुर,
टोपबहादुर इन्डियामा छ भनेर न्युज आएको आयो गरेर त मोबाइल पठाइदिएछन्, मोबाइलको ट्र्याक इन्डियामा भयो भने उता खोज्न गऱ्यो भरे मोबाइल मात्रै पठाइदिएको रहेछ, आफू यतै बसेका रहेछन्। अब टोपबहादुरले त्यस्तो षड्यन्त्र गर्न सक्छ भनेदेखि दुर्गा प्रसाईले गेम खेल्न सक्दैनन्। त्यसैले दुर्गा प्रसाई इन्डियामा गयो भनेछ। अझ थाहा छ तपाईँलाई, दुर्गा प्रसाई यहाँबाट हिँडेपछि स्कर्पियो चढेर हिँडेपछि त्यहाँबाट के गर्यो भनेदेखि कहाँ कहाँ भने नेपालगञ्ज भन्सार हेर, के अरे त्यहाँ अथवा भैरवा हेर, वीरगञ्ज हेर, ठोडीबाट गयो यताबाट यसरी गरेर मतलब त्यो ठोरीबाट गयो भनेपछि नि नेपालको जेल त्यो सिपी मैदानहरूले तोड के अरे खनेर भागेको थियो नि एकपल्ट, त्यतिखेर प्रदीप नेपाल पनि त्यहाँबाट भागेको हो क्या। अनि त्यो प्रदीप नेपाल पनि भाग्दाखेरि प्रदीप नेपाल सिपी यिनीहरू भाग्दा कता कता गयो उसले किताबमा लेखेछ, म यसो यसो त्यो हेटौँडाको त्यो जङ्गल हुँदै कसरी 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 इन्डिया पुग्यो भनेर लेखेछ नि। अनि त्यही पुरानो मार्गलाई समात्यो कि भन्ने गरेर त्यो पुरानो मार्ग इतिहासमा हेरेछ प्रहरीले त, अनि त्यही मार्ग होला, किनभने राजा पनि पञ्चहरूलाई ल्याउँछन्, प्रहरी पनि पुरानो डाटा पल्टाउँछ, अनि मार्ग छ छिटो जाने मार्ग यहाँ छ, किन गणेश पनि त्यही बाटो गएको थियो भागेर, हेर्नुहोस् है त्यो सिपी मैनाली पनि त्यही बाटो भगाएर गएको थियो, यो पनि त्यही बाटो गयो होला, त्यही बाटो कडाइ गर्न थाल्यो। हेर्नुहोस् घर उसको वहाँ छ होइन, उसको भनेर के अरे झापामा जसले प्रहरीले पनि उनलाई केहीपल्ट ए जान्थ्यो आफ्नै मान्छे हो भनेर जानिदिइरहेको छन्, उनलाई आनन्द भन्ने त्यता पनि हुनसक्छ एउटा घटना, यता पनि कतै बसेका हुनसक्छन्। यो सबै हेरिसकेपछि तपाईँलाई घटना सुनाइदिन्छु। अहिले त छैन 45 सालको आन्दोलनमा हाम्रो मन्त्री मरिजमान सिंह श्रेष्ठ थिए नि, तपाईँ उमेश श्रेष्ठलाई सोध्नुहोस्, यो यले कलेज छ नि लिटिल एन्जल्स कलेज, त्यो आन्दोलनकारीहरूले मार्छन् भन्ने डरले कहाँ लुक्ने, घरमा लुक्यो भने घरै तोड्न आउन आँटिसके भने मरिजमान सिंह श्रेष्ठ यले कलेजभित्र लुकेर बसेको थियो। यो छ नि लिटिल एन्जल्स, जबकि उनी एमाले के काङ्ग्रेसको कोषाध्यक्ष छन् अहिले होइन ती उमेश श्रेष्ठ, तर उनकै घरमा भने राजनीतिक मान्छे संरक्षण दिन्छ नि त।
लिटिल एन्जल्स,
उपेन्द्र के अरे हाम्रो लाहानमा हाम्रो घरमा सङ्कटकालको बेलामा कहिलेकाहीँ मातृका यादव पनि आइदिन्थ्यो हेर्नुहोस्। त्यो एकजना हाम्रो साथी हुन्थ्यो पढ्नु, उहाँको साथी रहेछ नि, त्यहाँ बस्नु डेरा लिएर बस्नुहुन्थ्यो, उनकै कोठामा बस्नुहुन्थ्यो। हामीलाई थाहा हुन्थ्यो, हामी भन्दैन थियौँ, किनभने
उनीहरू सम्बन्धित व्यक्ति हुन्, आए गए। अब
आए गए मातृकाजी आउ मसँग कुरा गर्नुभएको थियो त्यहाँनिर होइन, अनि मातृकाजी आउनुभयो जानुभयो, त्यो त हाम्रो ड्युटी होइन नि पुलिसलाई भन्ने त हो। हाम्रो त के हुन्छ नि राजनीतिक संस्कार त बोक्नु पऱ्यो नि त। त्यस्तै राजनीतिक संस्कार कसैले बोकेर कतै राखिदियो त पुलिसको खोज्ने कुरा हो भनेर होइन, हुन्छ नि त। त्यसो पनि गऱ्यो भने राजनीतिको सबै छक्का पन्जा सब बुझेका हामीले चाहिँ प्रहरीलाई मुसा खेलाएको जस्तो खेलाइदिए प्रहरीको डाटा। अब त्यो हेर्नुहोस् त, अथवा प्रहरीले के गर्न सकेको हुनसक्छ भने उतातिर खोज है भनेर यतातिर
समयको संवेदनशीलतालाई पनि हेर्न सक्यो प्रहरीले पनि।
हो। त्यही त प्रहरी, अब प्रहरीले त के आदेश आएपछि पक्रिनु हो। मलाई पनि त प्रहरीले के गर्छ, खुट्टा यहाँ टाउकोमा हिर्काएर टाउको पनि फुटाइदिएको छ, एक घन्टा पछाडि फेरि हाम्रो के अरे विजयजी भन्दै चिया खाउँ भनेर त्यही पुलिसले फेरि खाएको छ। किनभनेदेखि हामीलाई त आदेश आएपछि गर्ने हजुर भन्ने हुन्छ नि त। आदेश आएको छ अनि गर्छौँ, आदेश सकिसकेपछि फेरि तपाईँहरू हामी साथीभाइ नेपाली नेपाली थियो, नेपाल प्रहरीलाई तपाईँले आदेश नभएको त डिएसपी त्यहाँ पङ्गा लिन किन जान्थे? उसलाई आदेश थियो गए। अनि जुन सिस्टमले पहिले उनीहरूले प्रहरीले गयो त्यही सिस्टममा गए। अनि प्रहरीलाई थाहा छैन नबोकिकन आयो भनेर फैल्याउनु र त्यसलाई विश्वास गरेर मान्छेले अँ भनेर थप्डी बजाउनु, त्यो जस्तो कुरौटे भनेपछि टिना हिरोको त कार्यकर्ताहरू हुन् न, रवि लामिछाने टिना हिरो, त्यसका त कार्यकर्ताहरू कस्तो हुन्छ, महा टिनाहरू हो कि हिरोहरू। अब यस्ताको पछि लागेर मलाई समय बर्बाद गर्नु छैन।
अब जहाँसम्म मोदी र त्यसमा जानुहोस्, त्यसमा किनभने मोदी र ओलीको जुन कुरा छ कस्तो राम्रो भेटे हेर्नुहोस्।
मोदी र ओलीमा जाँदै थियौँ हामी,
सबभन्दा पहिले त उनीहरूले लेखेका शब्दहरू चयन गरेका छन्। मोदीले नेपालीमा लेखेछ, केपीले हिन्दीमा लेखिदिएछन्।
ओलीले हिन्दीमा
हिन्दी भाषाको पनि सम्मान गरे। तपाईँले एउटा के हेर्नुहोस्, भोलि के को बिदा हो?
साथी साथी कलम साटेर लेखे जस्तो।
त्यही त, भोलि के को बिदा हो भन्नुहोस् त? रामनवमी।
नवमी
योभन्दा अगाडि थियो त रामनवमी बिदा?
थिएन सार्वजनिक, यसपालि त अझै त्यसमाथि अगाडि
थिएन। त्यही त सुन्नुहोस् न, मैले भनेको रामनवमीको बिदा जुन दिए हिन्दू राष्ट्र ल्याइदिने भनेको एउटा सङ्केत होइन। केपी ओलीले मोदीलाई भेट्नुभन्दा अगाडि यहाँनिर रामनवमीको बिदा दिए। केपी ओलीलाई त्यहाँ त्यो देशमा जुन थियो त्यहाँ रामकै बारेमा लीला देखाइदिए, नाटक देखाइदिए। हेर्नुहोस् त्यहाँनिर, त्यहाँ हेर्नु केपी ओलीले हिन्दू धर्म कहाँ छ भन्थे भनेर व्यङ्ग्य आयो नि त। अनि त्यही हिन्दू धर्म यहाँ छ भने हेर भनेर स्टेज नाटक हेरेर बसे। तर केपी ओलीले पनि के गजब गर्यो भनेदेखि भेट्नुभन्दा अगाडि हामीले दिएछौँ त, बिस्तारै जानु पऱ्यो, एकचोटि ब्रेक हान्नु त मिलेन। केपी ओली र उसले सिङ्गल सिङ्गल भेट्यो, अरूले सिङ्गल भेट्न पाएन, उसले सिङ्गल भेट्न पाए। यो त गौरवको कुरा हो नि नेपालीहरूको लागि। प्रधानमन्त्रीले जुन चालेको भेट्नुभन्दा अगाडि रामनवमीको बिदा दिएर गए, त्यसको म्यासेज त त्यहाँको उसले पाएको हुन्छ नि त। अनि त्यसो भएपछि तिमीहरू मात्रै रामनवमी, हामी पनि हिन्दूवादी हौँ भनेपछि उसले के भने, तपाईँ हिन्दू राष्ट्र ल्याइदिनुहोस्, हिन्दू राष्ट्र ल्याउनको लागि त रामनवमी बिदा दिइसक्यो हजुर हामीले, हेर्नुहोस् न यहाँनिर
नलेखेको मात्रै हो, प्रक्रियामा त छ
प्रक्रियामा त छ। अब हामी बिस्तारै जान्छौँ र हिन्दू राष्ट्र ल्याइदिन्छौँ, तर राजा ल्याउने कुरामा तपाईँको के विचार छ सोधे। राजातिर हाम्रो अहिले चासो छैन भने मोदीले, त्यसो भए तपाईँ हिन्दू राष्ट्र भने ल त्यसमा म सहयोग जे गर्नुपर्छ गर्छु, अब म जान्छु फर्केर त्यसको प्रक्रिया अगाडि बढाइदिन्छु, तर खबरदार राजा ल्याउनु चाहिँ पाइँदैन भनेपछि ल ठिक छ ओके भयो। कति खुसी भए दुइटै, यति खुसी भए हिन्दू राष्ट्र आउने भयो। मोदीलाई इगो के छ बताइदिन्छु है। मोदीले जतिखेर अयोध्यामा रामको मन्दिरको उद्घाटन गरे नि, धेरैले कि त पीठाधीशहरू के हुन्छ शङ्कराचार्य आउनुपर्छ कि नेपालको राजै आउनुपर्छ भनेर भाषण गर्दै थियो नि, त्यो योगीले पनि त्यही भाषण गरे, सुन्नुभएको थियो।
एकदमै।
तर उनले 9 दिन कि 11 दिन नरिवलको पानी मात्रै खाएर व्रत बसेर सबै प्रक्रिया पुरा गरेर आफैले गर्भगृहमा गएर स्थापना गरे। कसले? मोदीले। त्यसपछि उसले पत्रकार सम्मेलन गरे, त्यहाँ उसले के भन्यो भनेदेखि त्यहाँनिर र त्यहाँको मिडियाले के गर्यो भने अब विश्वको हिन्दूको नायके अब मोदी भयो भनेको थियो। विश्वको हिन्दूको अब लिडर, हिन्दू सम्राट को भयो त भन्दाखेरि मोदी भयो भनेर घोषणै गरिसकेको थियो।
हिन्दू सम्राट
अनि अब मोदी आफूले पाइसकेको भाग राजा ज्ञानेन्द्रलाई दिएर विश्वको हिन्दू सम्राट बनाउला त कदापि बनाउँदैन।
कदापि बनाउने भएनन्।
हेर्नुहोस्, त्यसै गर्दाखेरि तपाईँले हेर्नुभयो भने यो सबै कुरामा उनीहरूले हिन्दू, मैले त धेरै प्रोफेसरहरूसँग कुरा पनि गर्छु कहिलेकाहीँ हुन्छ नि त इन्डियन साथीहरूसँग, हिन्दू राष्ट्र ल्याउनको लागि नाइटोदेखि बल लगाएको छ। जुन 72 सालको संविधान जारी गर्ने बेलामा पनि उसले लगाएको थियो इन्डियाले, अहिले पनि त्यो लगाइरहेको छ। अब यहाँ पश्चिमाहरूको हालिमुहाली भएर अलिकति पैसा खाएर यिनीहरूले त्यो हिन्दू राष्ट्रको कुरालाई सवाललाई उठाएनन्। आज होइन अस्ति संसद स्थगित अन्त्य हुने बित्तिकै त दीपक गिरी भन्ने सांसद हुन्छ नि त, तिनले त त्यही संसद भवनभित्रै बाहिर आएपछि भने त म पनि पहिले पनि संविधान सभाको सदस्य पनि थिएँ, त्यतिखेर गडक भएर गएर ल्याएको त्यो डाटा उसले झन् अझ 81-82% चाहिँ हिन्दू धर्म चाहिन्छ भनेको थियो भने मैले पाएको इन्फर्मेसन चाहिँ के भने 68% चाहिँ त्यो दिएको छन्। त्यो डाटा निकालिसकेको छ, बोरामा प्याक छ भने गलत कुरा हो। त्यसको डाटा निकालेर 68% मलाई के अरे एकजना भित्रको मान्छेले 68% थियो, त्यो 68% भन्दा दिए हुन्थ्यो नि हिन्दू धर्म, दिएनन्। तर त्यो कुरा त उठायो नि त अहिले, उनले मात्रै होइनन्, उनले मानेका नेता शशाङ्क कोइरालाले पनि राजा आउने कुरा त पछिको कुरा हो, तर हिन्दू धर्मको पक्षमा म पनि छु भनिदिइसके
उनी त स्वयं पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्य लड्ने बेला सबैभन्दा धेरै मत जति बेला लिएर आए, चाहे महामन्त्री बन्दाखेरि होस् चाहे केन्द्रीय सदस्य बन्दाखेरि होस्, मेरो त एजेन्डै हिन्दू राष्ट्र बनाउनुपर्छ, सनातन हिन्दू धर्म सापेक्ष राष्ट्र बनाउनुपर्छ।
हो। हो यो सबै हेरिसकेपछि तपाईँले मैले के देखेँ भनेदेखि हामी पनि हिन्दू राष्ट्र हुनुपर्छ।
उनले पाएको मत पनि त त्यसको आधार हो नि त।
मेरो नेपाली समाजवाद भन्ने जुन किताब छ नि, नेपाली समाजवाद भन्ने किताब जुन छ तपाईँले हेर्नुभयो होला, त्यो किताबको आशय नै दृष्टि नै के छ भने हामी आस्तिक समाजवादमा जानुपर्छ कि विश्वको कुनै पनि समाजवादभित्र धर्मको अंश जिरो हुन्छ, तर नेपाल मन्दिरै मन्दिरको देश, तपोभूमिको देश, 81-82% चाहिँ हिन्दू भएको देश, अथवा बौद्ध धर्म अथवा किराँत धर्मलाई जोड्ने भने 86% पुगेको देश, यस्तो देशमा धर्म निरपेक्षता हुनै हुँदैन, धर्म सापेक्ष हुनुपर्छ अथवा आस्तिक समाजवाद, धर्मको अन्तर्घुलन भएको समाजवादको यहाँ आवश्यकता पर्छ हो भनेपछि अब मैले त्यो भनेर मैले किताबै लेखेको छु, हेर्नुहोस्, त्यो किताब हेरेर धेरैले प्रशंसा पनि गर्नुभएको छ।
सांस्कृतिक समाजवादको परिकल्पना।
मैले त्यसमा तपाईँको धेरै पुरानो इक्जाम्पल विश्वको सबै समाजवादको कुरा दिएपछि नेपालको माटो सुहाउँदो कुनै समाजवाद छैन।
बाहिर विदेशमा बनाएको कोटहरू नेपालीहरूलाई त्यो फिट हुँदैन नि, थाहा छ नि, काट्नुपर्छ। पाइन्टहरू लामो हुन्छ काट्नुपर्छ, लुगा त हेर्नु सर्ट लामो हुन्छ काट्नुपर्छ, अनि टक्क टिमिकको पार्न इन्ची लाउनुपर्छ नि त।
तपाईँ र ममै मिल्दैन नि, व्यक्तिमै
त्यही त मिल्ने होइन, त्यही त बाहिर भनेको त उता बाहिर जुन रेडिमेड आउँछ नि यहाँनिर सबै काटेर लाउनुपर्छ बिचराहरूले। हेर्नुहोस्, किनभनेदेखि त्यो मिल्ने कपडा त मिल्दैन, झन् सिद्धान्त कसरी मिल्छ? किन यहाँको माटो कुरा त कपडै मिल्दैन, सिद्धान्त कसरी मिल्छ भनेर मैले यहाँको आस्तिक समाजवादको मोडलमा त्यसलाई आस्तिक नभनिदिएर मैले त्यसको वैकल्पिक समाजवादलाई नेपाली समाजवाद भन्ने किताब लेखेँ। त्यो किताबको खुब चर्चा भयो। हेर्नुहोस्, अब यसो भएपछि अहिले पनि त्यो नेपाली समाजवाद ल्याउनको लागि धर्म सापेक्ष राज्य नेपाल त हुनुपर्ने आवश्यक छ। धर्मनिरपेक्ष चाहिँ कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट सोच हो, धर्मै मान्दैन राज्यले भन्ने कुरा हो। मान्दैन होला अरू देशमा, नेपालमा मान्दै त के फरक हो, अर्कोले अर्को कपी पेस्ट गर्ने हो।
होइन, मान्नु पनि पर्यो। प्रचण्डजीले ओलीजीले गेरु वस्त्र लाएर पूजाआजा गर्दै हिँड्न मिल्छ भने कम्युनिस्टहरूले मान्दैनन् भन्नु पनि भएन। फेरि उहाँहरूले आफूलाई कम्युनिस्ट घोषणा गर्नुभएको छ।
त्यही त, त्यही भएर त्यो भएर अब त्यो तपाईँले मोदीले भनेको, मोदी र उनको सकारात्मक कुरा भएको छ, हुन त्यहाँ लेखेछन् के अरे यो कुरामा कनेक्टिभिटीको कुरामा अथवा त्यो IT सेक्टरको कुरा अथवा अरू कुराहरू विकासको कुरा हाम्रो कुरा छलफल भयो, राम्रो कुरा भयो भनेकै छन् होइन। त्यसले गर्दाखेरि के भने त्यो सौहार्दपूर्ण भयो, के अरे केपी ओली पनि खुसी भयो। मैले बेकारमा यो रिसाएर मात्रै बोलेको रहेछु, कति सोबर रहेछन्, त्यस्तो दुश्मनी राखेको रहेछन्, नेपालप्रति केही गर्नुपर्छ भन्ने भावना मोदीमा रहेछ। तर नेपालमा धेरै गाली गर्न थालेपछि उसलाई पनि छुटेको हो। तर त्यो चाहिँ होइन रहेछ मोदीप्रति हामीले बेकारमा नगराउँ। किन कहिलेकाहीँ के हुन्छ भने राजा वीरेन्द्रलाई मदन भण्डारीले भेट्नुभन्दा अगाडि राजनीति गर्नु छ भने श्रीपथ खोलेर आऊ भनेर भाषण गर्दै है। तर जब राजाले भेट्न बोलाए, राजाले सोबर गरेर कुरा गरे, त्यो रिस त केही छैन, मिठो पकवान खुवाएपछि मिठो कुरा गरेपछि हैट मैले त गल्ती गरेछु फिस भयो। किन राष्ट्रियताको मामला राजाको जुन ओज थियो नि त्यसमा त उसले के भने उसको डोमिनेट भयो आफै, उसले पनि बाहिर आएर राजा पनि एउटा शक्ति हो भने बाहिर आउने पत्रकारसँग राजा पनि एउटा शक्ति रहेछ, सम्मान गर्नुपर्छ भन्ने खालको उसले बोले। भन्दाखेरि त्यो फेरि उनको बोली चेन्ज भएपछि हुँदा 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 के भने राजासँग यो मिलो भन्ने आरोप लगाएर बिचराको इएलएलाई समाप्त भयो। राजासँग मिलो भन्ने आरोप लगाएर फेरि तपाईँलाई बताइदिन्छु। अब यस्तै कुरा गरिसकेपछि एउटा माधव कुमार नेपाल नेपालमा सेना ल्याएर, भारतको सेना ल्याएर पनि गणतन्त्र ल्याउनुपर्छ भनेर त्यही माधव के अरे मदन भण्डारीलाई भनेको यो कुरा फेरि कसले आरके मैनालीले भन्छ, बैठकमा बसेको सिपी मैनालीले भन्छ, बैठकमा बसेको मान्छेहरूले, म त बैठकमा बसेको थिएन, उनीहरूको इन्टरभ्यू हेर्दाखेरि त यो माधव कुमार नेपाल
उनीहरू आफू त भनेकै छन्, उनीहरू आफू त भनेकै छन्।
आफू भनेको छैन, माधव नेपालले इन्डियाको सेना ल्याएर पनि गणतन्त्र ल्याऊ भन्ने, अनि हाम्रो मदन भण्डारीले खबरदार यस्तो कुरा अवधि नगर्नुहोस् भनेर थ्रेट दिएपछि उसले पोल के सुनायो, यो त राजासँग मिलेछ भने पोल सुनाइदिए। पोल सुनाएपछि उनको हत्या भयो। हत्या भएपछि सबभन्दा ठुलो पद कसले पायो भन्दा त्यही माधव कुमार नेपालले पायो। उनी प्रधानमन्त्री हुँदा कहिले पनि उसले छानबिन गर्न भनेर भनेनन्।
डाक्टर साहब, यो विषयमा अलि विस्तृत नै छलफल गर्नुपर्छ।
पछि आउँछ त्यो त,
अहिलेलाई हामी अन्त्यमा पनि छौँ। हाम्रो यो संवादको सार स्वरूप रवि लामिछाने प्रहरी हिरासतमा या जेल चलान हुनु स्वाभाविक रूपमा कानुनी प्रक्रिया हो। ओली र मोदीको भेटले नेपालमा एउटा सकारात्मकताको विकास गरेको छ। राजावादी आन्दोलनलाई यसले प्रभाव पार्छ। अझै पनि केही बिग्रिएको छैन। संयम भएर गणतन्त्रलाई सम्हालेर हिँड्ने प्र्याक्टिस गर्यो भने, प्रयास गर्यो भने गणतन्त्र हल्लिँदैन भनेर हामी निष्कर्ष दिन सकिन्छ। त्यसो भए
त्यो पनि हो। तपाईँलाई अलिकति एउटा बुझ्ने भाषामा एउटा के भन्ने भने अरू सबै कुरा भन्नुभयो, तर राजा र प्रचण्डको के अरे केपी ओलीको कुरा गर्दाखेरि चाहिँ भारतको माध्यम राजा र सरकार बिचमा गणतन्त्रवादी झगडा छ, भारतले चाहिँ मध्यम मार्ग अपनाउन खोज्दैछ। त्यसैले राजाको आन्दोलनमा लागेका जो हिन्दूवादीहरू छन् तिनीहरू र यो अहिले गणतन्त्रवादी अहिलेको सरकार, राजाको लक्ष्य पोखरा पुग्ने होला, तर प्रचण्डहरूको यिनीहरूको पक्ष लक्ष्य चाहिँ नारायणघाट जानेछ होइन, छ नि त गणतन्त्र उता भनेपछि। तर हामी चाहिँ सँगसँगै मुङलिङसम्म हिन्दू राष्ट्रसम्म भनेपछि सँगसँगै मुङलिङसम्म सँगै जान सक्छन् है यिनीहरू, अथवा मुङलिङसम्म भनेको त हिन्दू राष्ट्रसम्म चाहिँ फेरि दुइटै सँगसँगै गएर त्यहाँबाट बाटो फेरि फुट्न सक्छ। त्यसैले त्यो जब मुङलिङमा पुगेपछि चाहिँ हिन्दू राष्ट्र आइसकेपछि धेरै राजा राजा भन्ने मान्छेहरू पनि प्रचण्डतिर अथवा यो गणतन्त्रवादीतिर लागेर नारायणघाटतिरै जान पनि सक्छन्। यति भएपछि त बुझियो कुरा होइन।
एकदमै
त्यसो भएपछि यो के छ भने तर राज संस्थाको पक्षमा आन्दोलन गर्नेहरूको नेतृत्व जगमान गुरुङले पाएका छन्। उनी बौद्धिक व्यक्तित्व पनि हुन्, उनले दिएको तर्कहरू राम्रो छ, उनले भनेका कुराहरू पहिलेदेखि पुगिरहेको छ। एमाले पनि पहिले पत्याएको व्यक्ति हुन्। फेरि हेर्नुहोस्, हामी सबैले श्रद्धा गर्नुपर्ने व्यक्ति हुन्। मलाई उहाँले एकपल्ट भन्नु पनि भयो फोन गरेर, तपाईँले राज संस्था फर्किन सक्ने 101 भन्ने कारण किताब लेख्नुभएको रहेछ। 101 भनेको त कृष्णसँग तुलना गरेर कि एउटा कसलाई मार्नु पर्ने थियो होइन, कंस उसले चाहिँ अर्को एकजना मान्छेको थियो त्यो
कंसका 100 कसुर। शिशुपाल
शिशुपाललाई 100वटा भएपछि 101मा मार्ने भनेको थियो। अनि 100वटा पुग्यो, 101 पुर्याइसकेपछि अब यो गणतन्त्रवादीहरू ढल्छन् भन्ने थियो। हो, गणतन्त्रवादी ढलेर तत्काल चाहिँ के हुन्छ भने उपचार गर्न हस्पिटलमा पुग्छन्। त्यो भनेको हिन्दू राष्ट्र चाहिँ नेपालमा आउँछ आउँछ आउँछ। यो चाहिँ फेरि कसैले रोक्न सक्दैन, हिन्दू राष्ट्र आउँछ। किनभनेदेखि त्यसमा सुरेन्द्र केसी सरको पनि इन्टरभ्यू हेरौँ। सुरेन्द्र केसीले के भन्यो, चार तरिकाले आउने हो राष्ट्र संस्था। एउटा जनविद्रोहबाट, अर्को वैदेशिक सहयोगमा, एउटा चाहिँ जनप्रतिनिधि भएर, हेर्नुहोस् है त, जनप्रतिनिधि भएर पनि आउने होइन, संसदले जनप्रतिनिधि भएपछि त्यो के अरे चेन्ज गरेर आउने भन्ने कुराहरू छ नि त।
संसदले नै
अब यो संविधान संशोधन गरेर भन्ने कुरा, यी सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि उहाँले भनेको कुरामा के छ भनेदेखि जनआन्दोलन पनि जुन भइरहेछ, राजाको भन्दा पनि राजा सँगसँगै हिन्दू राष्ट्र पनि कुरा, आरएसएसले राजाको कुरा गर्दैन। हेर्नु, आरएसएस भनेको अहिले तपाईँले हेर्नुभयो भने शक्तिशाली रूपमा नेपालमा त्यसले उ गरिरहेछ। आरएसएसले जहिलेसम्म राजाको कुरा गर्दै हिन्दू राष्ट्र त आउँछ। उनले भनेको अनुसार पनि के भने विदेशी सहयोग हिन्दू राष्ट्रलाई छ, उनको चाँडा तहमध्ये एउटा वैदेशिक सहयोग भयो भने वैदेशिक सहयोग हुन्छ, के को लागि हुन्छ त? हिन्दू राष्ट्रको लागि हुन्छ। त्यसले हिन्दू राष्ट्र सुरेन्द्र केसीकै शब्दलाई सापट लिने हो भने हिन्दू राष्ट्र आउनलाई अब टाढामध्ये एउटा प्रक्रिया पुरा भइसक्यो। त्यसैले फेरि अर्को पाइपलाइनमा छ।
तीनवटा प्रक्रिया पाइपलाइनमै छ,
अब संविधान संशोधन गरेर समिति बनाइदिएलान्, अनि संविधान संशोधन गरेर समिति बनाइ आइसकेपछि केपी ओलीजी आउनु दिनुहोस्। केपी ओली एउटा प्रधानमन्त्रीको हैसियतले जानुभयो, जुन किसिमको आफ्नो इमेज राख्नुभयो, देशको इमेज राख्नुभयो, केपी ओलीलाई हामीले विशेष धन्यवाद दिनुहोस्। किनभने विदेशमा गएको बेला हामीले गाली गर्नु हुँदैन, किन एउटा प्रधानमन्त्री पद गएको हो क्या। त्यसले गर्दाखेरि केपी ओलीले त्यो पनि फेरि राम्रो टेक्निक अपनाए निम्त आफै दिए। उनलाई पनि अब यो कुन महिनामा बोलाउने भनेर त्यस्तो भित्रभित्र कुटनीतिक पहलहरू भइरहेको छ। अब त्यो कुटनीतिक पहललाई हतार गरेर त्यो हाम्रो छ नि, हाम्रो यो के अरे महेश बस्नेत फेरि जे पाए त्यो लेख्न थाल्नुभयो भने फेरि त्यो पनि ऊ हुन्छ। महेश बस्नेत चाहिँ तपाईँ यस मामलामा चुप भएर बस्नुहोस्, कि तपाईँले लेख्नुहुन्छ नि ठ्याक्कै उल्टा हुन्छ, त्यस उल्टो बिग्रिन्छन्।
बनेका कुरा पनि बिग्रिन्छन्,
त्यसैले त्यो नलेख्नुहोस्, केपी ओलीलाई आफ्नै किसिमले गर्न दिनुहोस्। जहिले केपी ओलीले लेख भन्नुहुन्छ त्यही भएर लेख्नु होला, हतार गरेर हजुरिया धेरै नगर्नु होला। त्यति भएपछि उनले पनि जान पाउनुहुन्छ, नेपालमा हिन्दू राष्ट्र पनि आउँछ। त्यस पछाडि हिन्दू राष्ट्र आइसकेपछि जनताले चाह्यो भने कार्यकारी राष्ट्रपति पनि आउन सक्छ, जनताले चाह्यो भने राज संस्था पनि आउन सक्छ। यो त के हो भने जनता नै निर्णायक हुन्, किन जनमतको निर्णय नै अन्तिम निर्णय हुन्छ, जनता नै सर्वसर्वा हुन्।
जनता नै सर्वेसर्वा हुन्। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।